हेलो एभ्रिवान, र आजको हाम्रो भ्रमण चाहिँ कन्टिन्यू छ र अहिले चाहिँ हामी निमोङ बजारको बरबोटे भन्ने गाउँमा आइरहेको छौँ है। उहाँ चाहिँ फादर रोजर हुनुहुन्छ अनि उहाँले चाहिँ आज हामीलाई लन्चमा यहाँ इन्भाइट गरेको छ हो। अनि हामी चाहिँ पहिला सुरु चर्चको दर्शन गऱ्यौँ हो। अनि सेन्ट मार्गरेट म्यारी चर्च रहेछ है चर्चको नाम है। यो चाहिँ बरबोटेमा ठुलो चर्च रहेछ है। चर्चको दर्शन गरिसकेर चाहिँ अब हामी चाहिँ है फादरको घरतर्फ जाँदैछौँ है। वा हेर्नुहोस्, एकदमै सम्म परेको जग्गा रहेछ। हाम्रो उता दार्जिलिङपट्टिको चाहिँ एकदम पहाड पहाडमा घर छ, तर यो है निमोङ साइडमा चाहिँ पुरा एकदम फ्ल्याट ल्यान्ड रहेछ अलिकति है, रमाइलो घमाइलो अलिकति तातो पनि रहेछ।
मैं पनि अन्त बोक्नु छ।
उसलाई पनि बोक्नु छ अरे।
दादा भन्दै बोलाउँदैछ है भाइलाई। दादा दादा भन्यो, दादा भन्यो।
हामी चाहिँ मर्निङ 9 बजीबाट ट्राभल गरेको, अलिकति हल्का फुल्का स्न्याक्सहरू खाँदै र सबजनालाई चाहिँ यति भोक लागिरहेको थियो है। 1 बजी है यहाँ आइपुग्यो हो। अनि सिधै पहिला सुरु चाहिँ अब हामी चाहिँ लन्च गर्न गइरहेको छौँ। यहाँ चाहिँ यति राम्रोसँगले चाहिँ फादरले चाहिँ हामीलाई चाहिँ लन्चको व्यवस्था मिलाइदिनु भएको रहेछ है। अनि मेरो लागि चाहिँ इस्कुसको मुन्टा दाल छ हो, ननभेजको लागि चाहिँ फिस फ्राई अनि लोकल चिकनको सुप हो। अनि उहाँले चाहिँ यति राम्रो चाहिँ बन्दोबस्त गरिदिनु भएको छ। फादर रोजरलाई चाहिँ एकदम दिल से है धन्यवाद हो। एकदमै एकदम गुड फिल भयो हामीलाई यहाँ आउनुभन्दा अगाडिको र यहाँ आएपछिको अनुभव चाहिँ कम्प्लिटली डिफ्रेन्ट है। Thank you so much Father Roger, it's really nice to meet you and your place.
ल Lunch चाहिँ नानीहरूले चाहिँ यहाँ है इन्जोय गरिरहेको छ। आए नो नो नकुदा नकुदा, मेरो छोरा चाहिँ यो त मराठी उयो गरेको लेजिम। उता उता भिड छ, नजाऊ भन्नु परेको।
अघि हामीले जोड सिकायो कि बिस्तारै खेल्नु भनेर।
लाग्छ है, लाग्छ लाग्छ, स्लोली
अघि हामीले चोटिरहेको कि बिस्तारै हिर्काउ न अरे।
अद्दु तिमीहरू स्लोली गर ल, भाइ सानो छ नि त,
दादा यहाँ पनि दिनु भन। हाई गरिदेऊ,
लड्यो भने चाहिँ छैन। हेलो,
गरिदेऊ। औ मसित
अँ ऊ त सानोदेखिको त्यही त।
नानीहरू चाहिँ राम्रो रिफ्रेसमेन्ट भयो है। गाडीमा चढ्दा चढ्दा कस्तो भइरहेको थियो, यहाँ ओपनली खेल्नु पाउँदा चाहिँ एकदमै खुसी छ।
यसरी डल्ले खोर्सानी पनि रोपेको रहेछ।
यो बरबोटे जग्गा चाहिँ एकदमै शान्त भएको जग्गामा रहेछ है। निमोङ बजारदेखिको अलिकति टाढो, यति राम्रो रहेछ। यहीँ तल चाहिँ तर हाइवे बनिँदै रहेछ।
पिलो
हेलो,
गरिदिन्छु गाइस। Hi guys.
र अब चाहिँ हामी है बरबोटेबाट पनि अघि बढिरहेको छौँ। यति राम्रो समय बितायौँ यहाँ, नानीहरूले पनि है खायौँ पियौँ खेल्यौँ है। अनि thank you so much Father Roger for being a lovely host है। Will always remember you. र अब चाहिँ हाम्रो है अर्को डेस्टिनेसन चाहिँ छ सेलरोटी गोलाई है, जो चाहिँ यो बाख्रीकोटको छेउमा छ अरे है।
सेलरोटी गोलाइमा
मैले पनि धेरै सोसियल मिडिया भिडियोजहरूमा देखेको छु। र आज चाहिँ हामी अब सेलरोटी गोलाई पनि जाँदैछौँ। एकै दिनमा चाहिँ हामीले थुप्रो भ्यू पोइन्टहरू चाहिँ है मा चाहिँ पुग्ने प्रयास गर्दैछौँ हो।
ओ हेर्नु यो गाउँ कस्तो दामी छ हेर्नु नि, यो गाउँ हेर्नु नि कस्तो दामी छ।
अँ रहेछ नि, ओ तलतिर अम्बो
हामी सबसे टपमा
अबै टपमै छ, यस्तो टपमा छ। बादल त निच मामालाई हेर्नुपर्छ त्यहाँदेखिको पछि, त्यो ऐना त चलाउनै हुँदैन।
होइन चलाउँदैन।
पापा हेर्नु न, अर्जुनले अघिदेखि मलाई हिर्काएको हिर्काएको छ। हाई गरिदेऊ न भाइ।
ऊ पछाडि हेर्नुमा वाक्क छ,
ओइ दिदी, सेलरोटी गोलाई त लास्टमै हो नि त है।
नदी पनि रहेछ त्यो
सेलरोटी गोला आउन आँटेको।
आइपुग्न आँटे सेलरोटी गोलाई।
पापा सेलरोटी पाक्यो।
सेलरोटी गोलाई
आयो भने सेलरोटी गोला आइपुग्यो भने
आयो अब उता लयो अब।
हो।
आलुदम र पुरी।
यस्तो बाटो चाहिँ हिँड्नु परेको, कम्प्लिटै नभइकन स्टार्ट भएछ त यो गोलाई, त्यो बाटो
ब्लू।
Oh my
पेपा पिगको गाडी फच्याक भयो, कार चला गया पीछे।
अब अझै टाइम लाग्छ।
आज अन्वी लाउँछ। क्यान्डी क्याटले पो येलो लाउँछ होइन, क्यान्डी क्याटले पनि कसले लाउँछ?
उयो माथिबाट आएको अहिले चाहिँ हामी।
I am so lonely.
Go back side जाऊ त्यसो भने तिमी।
ट्री पनि
अनि यो त कन्फ्युजिङ बाटो लाग्यो, घरि फ्लाइओभर बनिएकोमा हिँड्छ, घरि कस्तो बाटोमा हिँड्छ, पुरा कन्फ्युजिङ लाग्यो मलाई यो बाटो।
एउटै
ल हामी चाहिँ अहिले सेलरोटी डाँडा आइपुग्यो हो। यहाँ चाहिँ यस्तो भिडभाड रहेछ। यहाँदेखिको मुनि चाहिँ सेलरोटी डाँडा अरे।
हाम्रो लङ वेटेड डेस्टिनेसन चाहिँ सेलरोटी गोराई आइपुग्यो हो। नानीहरू चाहिँ बिहानदेखिको सेलरोटी गोराई भनेको भनेकै है। यहाँ चाहिँ हेर्नु चौपाती लाग्दो रहेछ है सेलरोटी गोलाईको छेउमा है। यति धेरै भिडभाड पनि हुँदो रहेछ है। र अब सेलरोटी गोराईको तपाईँहरूलाई भिडियो चाहिँ म नेक्स्ट ब्लगमा देखाउने छु। Stay tune, thank you so much.